इन्डियाले हाम्रो भूमि मिचाएको पनि थाहा थियो, तर हामीले इन्डिया भूमि मिचाएको पनि थाहा थिएन कसैलाई। तर बालेन सर के भनिदिनु भयो, मलाई पनि हिजो प्रधानमन्त्री भइसकेपछि बल्ल थाहा भयो कि हाम्रो देशले पनि इन्डिया भूमि मिचेको रहेछ। यो भनेको मलाई चाहिँ के लाग्छ, टिट फर ट्याट हो क्या तपाईँको। म यो इन्डियामा बसेको छु भने अहिले हजुर अहिले इन्डियाको पारी हुनुहुन्छ क्या, आँगनै मेरो जबै बाटो छ, रोटी र बेटीको भन्ने कुरा गर्छ। एउटा अर्का घरमा आफ्नो छोरी दिएपछि हेपिने बाटो त्यो हुन्छ कि हुँदैन? त्यहाँदेखि सिउर हुँदैन, निहुरिने हो नि। त्यो भने सही कुरा मान्नु सक्दैन, म चाहिँ मान्दिनँ। तर इन्डियाको भूमि हिजो माने मलाई पनि थाहा थिएन नेपालले। ठिक छ, अब के हुन्छ भन्ने कुरामा जस्तो रवि दाइले उहाँ कुरा सीमाको कुरा चुहाउनु भयो होइन। हिजो अब मैले नि मोबाइलमै हेरेँ है, टिभीमा हेरेँ, हजुरले देख्नुभयो होला। बालेन अस्ति आइतबार संसदमा बोल्ने बित्तिकै यहाँ नेपाली जनताहरू भेडाहरू है, नेपाली जनता भेडा हुन्, कुरा नबुझ्यो ए गरेर कराउने हुन्। सुन्न, काम गर्छु भन्नेलाई त गर्न दिनु पऱ्यो नि त। 100 दिन भएको छैन बाबा, त्यो मान्छेको सुन्नु भविष्य भएको छैन, यहाँ त्यो कुकुरको भविष्य छ। पहिला मान्छेको व्यवस्थापन गर्ने कि उहाँ जस्ता व्यक्तिको भविष्य गर्ने, त्यो कुकुरलाई चाहिँ गर्ने समाज। म नगरी पशुपन्छीलाई भनिनँ बाबा, पस्किया भात त।